केटाहरूले यो गर्छु त्यो गर्छुहरू भन्दै थियो हो। लास्टमा केटाहरूको बोली मात्रै हो, केटाहरू केही गर्नु सक्दैन हो। लास्टमा चाहिँ हाम्रो अङ्कलले नै केटाहरूको टक्कै यसरी मिलाइदिएर कसरी हुन्छ के गरेर हुन्छ अब अङ्कल लगाइदिएछ हो। त्यसले गर्दा अङ्कलले गरिदिनु हुँदैछ यता केटाहरूको लागि। डब्लु बनिँदैछ।
अब यहाँबाट तान। एक।
यी हाम्रो जरा यति भइसक्यो, हाम्रो जरा देख्न सक्नुहुन्छ। गाइस welcome छ तपाईँलाई फेरि आज सनीको नयाँ भ्लगमा होइन। अन्त म चाहिँ अब अहिले अलिकति ढिलो उठेको कारणले गर्दाखेरि चाहिँ दाहरूले चाहिँ यता कामसामहरू सकिसकेको रहेछ डल्लै अब यताउता हो। अब तपाईँहरूलाई अब म चाहिँ ढिलो आएर चाहिँ अब तर पनि अब म यता आएर सुट गर्दैछु। अब के गर्नु हो कसो गर्नु भने चाहिँ यता सुट गर्दैछु आएर। सो तपाईँले अब भ्लगको माध्यममा देख्न सक्नुहुन्छ केटाहरूले कस्तो गरिसक्यो के गरिसक्यो भनेर चाहिँ बक्सिङ रिङको लागि। अन्त दाले झ्याम्पल बोकेर बसिरहनु भएको रहेछ हो।
जस्तो तपाईँले देखिरहनु भयो, हामी स्पेसल गाडीदेखि लिएर यहाँ वाल लाउने पनि आफै अब हाम्रो नै चिफ इन्जिनियर मेरो बाबा हुनुहुन्छ, उहाँले नै अब गरेर वाल लगाइदिँदैछ। अब यो वाललाई यो लेभलिङ हुन्छ, लेभलिङ भएर चाहिँ अब यहाँ चाहिँ पुलअप, यो चाहिँ बक्सिङ रिङ हुन्छ, यहाँ बिचमा पुलअप गर्ने, डिप्स गर्ने, जिम सिम गर्ने होइन। ऊ पर चाहिँ जुन चाहिँ ठुलो तपाईँलाई जुन चाहिँ भाग देख्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो रिङ हुन्छ, चारपट्टि रिङ हुन्छ। त्यहाँ चाहिँ हप्तामा एकखेप चाहिँ फाइट हुन्छ होइन। फाइट भएको पनि रिल्सहरू तपाईँले अब देखिहाल्नुहुन्छ हाम्रो च्यानलको मार्फतमा हो। अब त्यही भन्दै अब सनीलाई अब के हुनेछ कसो हुनेछ अब भ्लगको मार्फतमा हेर्नु।
यता हाम्रो अङ्कलले गरिदिनु हुँदैछ केटाहरूको लागि। अन्त अरूलाई पनि खट्दैछौँ यहाँ हो। यसरी बनिँदैछ हाम्रो चाहिँ यहाँ अब अहिले। केटाहरूले यो गर्छु त्यो गर्छुहरू भन्दै थियो हो। लास्टमा केटाहरूको बोली मात्रै हो, केटाहरू केही गर्नु सक्दैन हो। लास्टमा चाहिँ हाम्रो अङ्कलले नै केटाहरूको टक्कै यसरी मिलाइदिएर कसरी हुन्छ के गरेर हुन्छ अब अङ्कल लगाइदिएछ हो। त्यसले गर्दा अङ्कलले गरिदिनु हुँदैछ यता केटाहरूको लागि। डब्लु डब्लु बनिँदैछ अब यहाँ पनि हुने रहेछ यस्तो।
के होला है अङ्कल?
कसो गर्नु भनेर केटाहरूलाई भनिदिइहालेँ। अब अबिडलले यता लु अब काम चालु गरिसकेको छ। अब अङ्कलले टक्कै मिलाएर टक्कै गरिदिइहाल्नु भयो। त्यहाँदेखि अब अबिडललाई चाहिँ अब अङ्कलले यहाँ के गर्नु कसो गर्नु भनेर दिइरहेको छ। त्यहाँदेखि चाहिँ यसरी हुँदैछ अहिले केटाहरूको यहाँ हो। अन्त दा चाहिँ यहाँ बसेर हेर्दैछ, म चाहिँ यहाँ माथि बसेर भिडियो बनाउँदैछु। टर्न बाई टर्न हात बटुल्दै गर्दैछ केटाहरू।
हो, त्यही लेभल मुनि गहिरो नजाऊ, फेरि त्यता गहिरो हुन्छ नि त।
यसरी
माथिको माथि तान हो त्यो।
यसरी हुँदैछ भनेर कसरी लेभलमा ल्याउँदैछ यता यसरी हो। अब यसरी खनेर यसलाई चाहिँ अब एक लेभलमा लिएर आउने अरे। अरू सबैको लेभल आइसकेको छ। अब यता चाहिँ अङ्कलले हेर्नु हुँदैछ कसरी गर्दैछ केटाहरूले काम भनेर। अब यस्तो हुँदैछ हाम्रो चाहिँ अहिले यता खनाइ। अबिडलले यो चाहिँ खनाइ हुँदैछ हाम्रो चाहिँ यता अहिले बारी खनाइ। बजारेहरूले बारी खन्दैन भनेकोले यिनीहरूले बारी खन्दैछ। लेभल अप भइसकेको छ एकदम मजाले, चिल्लोसम्मसम्मको भइसकेको छ यता हो। चिल्लो भन्दा पनि अब मजाले भइसकेको छ। अब चाहिँ यतापट्टि चाहिँ प्रोसेस चल्दैछ। अब यताको प्रोसेस छ। अब यता पनि कस्तो पाराले गर्ने के गर्ने पाराले गर्ने छ। अब यता मजाले यसलाई पनि बनाउने छ कस्तो हुन्छ भनेर। माटोलाई चाहिँ अब फ्ल्याट बनाउने भनेर सोच्दैछ केटाहरूले चाहिँ। अब अहिले यसलाई खनेर मजाले ढुङ्गाहरू निकालेर केलाएर के के मैलाहरू छ सबै निकालेर हो त्यसरी गर्ने छ। अब देख्नु सक्नुहुन्छ होइन, दाले यता बारी खन्नु सुरु गरिसकेको छ। अब कसरी लेभल मिलाउँदैछ, कसरी मिलाउँदैछ, कसरी मिलाउने त लेभल चाहिँ अलिकति भनिदिनु पऱ्यो तपाईँले। दादा चाहिँ एक्सपर्ट रहेछ नि त्यस्तोमा, अब कसरी गर्नु के गर्नु भनेर। सो अब दाले सुरु गरिसकेको छ खन्नु, यसरी खन्दैछ केटा हो। केटाहरूले बजारेहरूले बारी खन्दैन भनेर सोचिरहेको थियो अरे केटाहरूले। बजारेहरूले आज तर केही रोप्नु सोप्नु होइन नि, फाइट खेल्नु लागि डब्लु डब्लु रिङ बनाउँदैछ। जिन्दगीमा घन्टा कहिले बारी नखनेको अम्बो सलक्क हुँदो रहेछ यति गर्दा नै। नि छ अहिलेसम्म पनि। आम्मामा, नथाकेको त तपाईँ? म त सलक्क भइदिएँ। आम्मामा, यो यति चाहिँ डल्लै अब यो उयो गर्नु कोर्नुपर्छ, अझै यसलाई छान्नुहरू छ। दाले अहिलेसम्म नि खन्दै नै छ, यसलाई लेभलमा ल्याउनु नै छ अहिले पनि। यस्तो हुँदैछ हाम्रो चाहिँ आजको दिन चाहिँ। यसरी बारी खनेर रिङ बनाउनुमा जान आँटिसकेको छ। यसरी खन्दै सलक्क पसिना यसरी भइसकेको छ म त, आम्मामा, गरम भएर। थेत्, कहिले नगरेको काम हो नि त यो चाहिँ बारी खन्ने, आज फर्स्ट टाइम त हो। चाहिँ हामी झारफार तान्नु ओर्नु यताउतापट्टि लागिरहेको छ। अब पहिला यो क्लिन गरेर चाहिँ बिस्तारै बिस्तारै सुरु हुँदैछ हाम्रो अहिले। देख्न सक्नुहुन्छ यस्तो हुँदैछ। अङ्कलले यताबाट लिड गर्नुहुँदैछ केटाहरूलाई के गर्नु कसो गर्नु भनेर। अन्त केटाहरूले यता गर्दैछ हात हाल्दै यसरी निकाल्दैछ झारहरू यताउताको। लेभल अप सुरु हुनु थालिसकेको छ। अब त्यहाँ मैला सैलाहरू यताउता निकालेर हेरेर कागजहरू फ्याँकेर ओरेर हो यसरी गर्दैछ। मैलाहरू चाहिँ यता नि वेस्ट यता छ। अन्त अब यसरी अब हाम्रो खन्नु लेभल अपको लागि सुरु भइसकेको छ। अङ्कलले गाइड गर्नुहुँदैछ केटाहरूलाई यता।
बेलुका चलाउँदा तागतले हुन्छ।
हाम्रो चाहिँ अङ्कलले सिकाउनु हुँदैछ।
मुनि पस्नुपर्छ पहिले।
अब यसरी हाम्रो अहिले गहिरो बनाउनु लागि सुरु भइसकेको छ। निकालेको छ केटाहरूले चाहिँ बिहानदेखि गरेको, म चाहिँ अझ बिचमा आएको नि त। त्यसरी हुँदैछ। अब यो हाम्रो लेभल अपको लागि काम सुरु भइसकेको छ। यसरी अब लेभल अप गर्नु थाल्छ। मुनि हिर्काउँदै हिर्काउँदै चाहिँ लेभल अप हुन्छ अरे। यसरी अब अङ्कलले सिकाउनु हुँदैछ केटाहरूलाई। अन्त केटाहरूले त्यही पारामा गर्दैछ यता। त्यो चाहिँ गऱ्यो तर केटाहरूले गर्दाको चाहिँ यस्तो भएन रहेछ। सो अङ्कलले चाहिँ अब कसरी गर्नु भनेर केटाहरूलाई सिकाउनु हुँदैछ यसरी, यसरी कसरी खन्नु भनेर चाहिँ।
अङ्कलले केटाहरूलाई अब सिकाएर चाहिँ त्यहाँदेखि चाहिँ ह्यान्डओभर केटाहरूलाई गर्नेछ। लेभल अप कसरी आउँछ के आउँछ भनेर चाहिँ अङ्कललाई अब आइडिया रहेछ यसको बारेमा। सो अङ्कलले गरिदिनु हुँदैछ। लगायो हो, अन्त फेरि यता अङ्कलले फेरि सिकाइदिनु हुँदैछ केटाहरूलाई यसरी।
1 1 2, यहाँ हेर है। अब यहाँबाट तान, 1 2
यसरी रहेछ यो बेल्चा चलाउनु चाहिँ सिक्नु सक्नुहुन्छ।
1
यता हाम्रोबाट भ्लगमा तपाईँले बेल्चा कसरी चलाउनु भनेर हाम्रो अङ्कलले सिकाउनु हुँदैछ केटा।
2 2। कहाँ गर्नुपर्छ? एक गर्दैन नि त, सजिलो। अब टाइमिङमा बिस्तारै गर्नु।
खनेको भनेर सोचिरहेको थिएँ, लास्टमा हेर्दाखेरि केटाहरूले ऊ जरा पाइसकेको रहेछ एउटा। ऊ जरा चाहिँ यसरी निस्किँदैछ देख्नु। यसरी हामीले अब एउटा जरा पाएँ यता यत्रो खनेर चाहिँ जरा चाहिँ उहाँ रहेछ, ऊ अगाडि हुँदैछ जाँच पसाल। ऊ अरूले जहाँनिर अब अङ्कलले निकाल्नु आँट्नु भएको छ जरा देखि।
खै म खन्छु, तिमीहरूलाई आइरहेको।
ऊ जरा रहेछ ऊ, बल्ल केटाहरू रहेछ जरा पाएको छ यसरी छ।
बाजु छ भने छ छ छ छ यो भत्किएको हिसाबमा छ।
अब केटाहरूले यत्रो खनेकोमा चाहिँ अब मैले अहिले बुझ्दा चाहिँ किन खनेको छ भने जराको लागि रहेछ नि त, जरा र डब्लुडब्लु रिङको लागि यसरी हुँदैछ हाम्रो यता अहिले। उकालो रहेछ नि त।
कहाँ छौ?
त्यही त।
अङ्कलले बिस्तारै सानो सानो गर्दै यता ती हाम्रो दुईवटा जरा निस्किसकेको छ अहिले हो। अङ्कलले कोटाउनु नै हुँदैछ यहाँ। जरा चाहिँ कसरी निस्किन्छ, यसरी निस्किँदैछ जरा चाहिँ। खानु मन छ, जरा चाहिँ यस्तो हुँदो रहेछ, यी जमिन मुनि हुँदो रहेछ, यसरी निकाल्नु पर्ने रहेछ। अब यो ट्रिक्सहरू अङ्कललाई थाहा छ कसरी निकाल्नु के निकाल्नु भनेर अङ्कलले गर्नु हुँदैछ यता। अब हाम्रो केटाहरू चाहिँ हेर्नु मात्रै हो यता, यी सबैजना गर्नु केही सक्दैन हो, हेर्नु मात्रै हुँदैछ हाम्रो जरा खनाइ। खाजा साजा मान्छेले भनिदिनु हुँदैछ हो यता, एकछिनमा खान्छु भन्दैछ दाले लाजले। यता म जराइपट्टि हेर्दैछु, अङ्कलले खन्नु हुँदैछ। यसरी जरा खन्छ यसरी निस्किन्छ भनेर थाहा थिएन, आज आफ्नै आँखाले देख्यो।
ठुलो चाहिँ बाहिर ठुलो
अन्त मैले ट्रुथ पनि भयो आज यसरी हुँदो रहेछ जरा चाहिँ भनेर चाहिँ। अब कत्रो रहेछ जरा यो, मैले अरूको भ्लगमा मात्रै देखेको नि त जरा खनेको, आज मैले आफ्नै मेहनतले भ्लग बनाएर यी देखाउँदैछु मान्छेलाई जरा खनेको कसरी हुन्छ भनेर। निस्क्यो जरा यी यहाँ अब भाँचिँदै भाँचिँदै भए पनि निस्किँदैछ, यी अङ्कलले निकाल्नु हुँदैछ, ढुङ्गा पनि निस्किँदो रहेछ जरा सँगसँगै।
बाँची बाँची
हाम्रो त यस्तो रुखमा बिचरा दस्तुरै मात्रै गरिदिएको भन्दा जस्तो गरेर।
जरा चाहिँ यति नै हो। अहिले हाम्रो रिसर्च चाहिँ हुँदैछ जराको, खनिरहनुपर्छ नि त, भित्र खन्नुपर्ने जराको लागि। अझै एउटा जरा निस्क्यो, यी निस्केको निस्केको चाहिँ हाम्रो जरा चाहिँ कम कम मन लाग्दै होला। अब यसरी रोप्नुपर्छ आफै, अन्त खानुपर्छ अर्ग्यानिकको। हाम्रो यता अन्त ऊ अर्को जरा पनि भेटिसक्नु भएछ, यत्रो ऊ हाम्रो जरा निस्केको निस्केको छ यी। यी हाम्रो जरा यी यति भइसक्यो हाम्रो जरा। कति पाउनु थियो हामीले पाइहाल्यो हो, अब चाहिँ नपाउने रहेछ।
कसले त्यो त्यतिको
अब चाहिँ लेभलमा यसलाई पुर्नुपर्ने रहेछ, त्यहाँदेखि चाहिँ सक्यो।
गर्न ऊ पछाडि त्यो काँटा
जरा छ भनेर फेरि आस लागेर फेरि खोतल्नु हुँदैछ यता हो। बारी खनिसक्यो अन्त यी जराको लागि, अन्त अम्बो यति डल्लै। अब अझै यता पनि यहाँ पनि हुँदैछ खनाइ, अब यता पनि जरा पाए जस्तो छ है। खोज्यो भने देउता पनि पाउँछ भनेको हो, यही हो। त्यही हामीले चाहिँ जरा पाउँछ हुँदैछ हाम्रो जरा खोजाइ। अङ्कलले जरा पाउनु भएछ फेरि हो, त्यो माटो मुनि चाहिँ अङ्कलले बिस्तारै गर्दै निकाल्नु हुँदैछ।
के के पाइसक्यो है?
के केटाहरूले यता गोजीमा हाल्दैछ दाले, जे जे पाउँछ दाले गोजीमा के के पाइसक्यो देखाइदिनु त लु।
के चाहिँ पायो अब है?
के के पायो? एउटा मेस्कल पायो नानीहरूले खेल्ने, अन्त एउटा पैसा पायो कहिलेको यो 25 पैसा चार, अन्त एउटा ढुङ्गा रातो ढुङ्गा पायो।
मेसकल पायो 25 पैसा चार र रातो ढुङ्गा
यो ढुङ्गा चाहिँ एन्टिक खालको छ, हेर्नु नि कस्तो खालको, यो माटोमा पाएको, यस्तो खालको माटोमा ढुङ्गा पाउँछ। मैले आज फर्स्ट टाइम देखेको, खोलामा चाहिँ पाउँछ है। अब यता जरै हुँदैछ हाम्रो जरा,
उँभो तान्नुपर्छ, यसो तान्यो भने त आउँदैन नि त, उकालो तान्नु थाहा जस्तो जुन पोजिसनमा त्यो ओह्रालो गएको छ त्यही पोजिसनमा चाहिँ
मजानु
जरा चाहिँ जरा खोतै अङ्कलले जरै जरा पाउनु भएछ, देखाउनु हुँदैछ अब कसरी के हो भनेर हेर्नु सक्नुहुन्छ।
यसलाई छोडिदिउँ पहिला। यसलाई यसको अर्को ठाउँ छ, यो मुनि छ, पछ्याउनु सक्यो भने चाहिँ छ होला। अब यो मुनिदेखि
जरालाई चाहिँ अब हामीले पछ्याउनु चाहिँ पर्नु सक्ने रहेछ अङ्कलको भनाइमा चाहिँ। उसलाई अब कहाँ छ के छ भनेर त्यो जराको हिसाबमै छाम्दै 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 त्यो जरालाई भेट्दो रहेछ नि त।
अब कत्रो चाहिँ छ होला, त्यस्तो ठुलो त आउँदैछ है। तर
यत्तिको जरा देख्नु थालिसकेको छ। अब खनेर खनेर चाहिँ कोटो खन्दै नै हुनुहुन्छ अङ्कलले।
माटो तानिदिन्छु,
जरा त अन्त माटोहरू फ्याँक्नु हुँदैछ। जरा देख्नु होला उहाँ टुङ्ग चुन्डिरहेको निकाल्दैछ।
यो चाहिँ बाँसको हो, फल्छ नि, के फल्दैन, कति फल्छ फल्दैन।
यो चाहिँ ठुलै रहेछ यो जरा चाहिँ।
हामी हिउँदोभरि पर एउटै बोटको झार हिउँदैभरि सब्जी खानु पुग्छ, त्यस्तो फल्थ्यो। यता मल पनि त अन्त 50-60 भारी मल हालेर चाहिँ म इस्कुस रोपेको हुन्थ्यो। के
बजारे लाइफ चाहिँ यस्तो छ हाम्रो यता।
ए उही त यहाँ बाटी छ उहाँ बजार
यहाँदेखि उहाँ तल बजार छ, यहाँ बारी, यहाँ तल बजार, ऊ तल सडक देख्नु यस्तो छ हाम्रो। हामीले यहीँ जरामै लागिरहेको, आज दिनभरि जरामा लागिसक्यो, अन्त 1 बजिसक्यो।
यतिको चाहिँ छ
लु जरा फाइनली निस्किसकेको छ हाम्रो जरा।
यो चाहिँ जरा भन्नु सुहाउँछ यसलाई चाहिँ।
जरा यो चाहिँ अलिक ठुलो रहेछ, अघिको चाहिँ हाम्रो यहाँ सानो सानो देख्न सक्नुहुन्छ, यहाँ छ हो। त्यो चाहिँ अब यता यत्रो चाहिँ भएछ।
यताबाट खन्नु पऱ्यो है।
अब कहाँ खन्ने के खन्ने भनेर अङ्कलले फेरि सोच्नु हुँदैछ, केटाहरूलाई भन्नुहुँदैछ। अन्त अब त्यो अझै एउटा जरा त्यहाँ पनि अझै एउटा कहाँ छ कुनि, त्यो निकाल्नु हुनेछ। यसरी हुँदैछ हाम्रो चाहिँ, यसरी हुँदैछ है हाम्रो जरा खनाइ। यसरी खन्नु हुँदैछ अङ्कलले, त्यहाँ पनि छ जस्तो लाग्यो। सबै खोदालिहाल्यो, अब जरा सराको काम सक्यो। अब यता चाहिँ अब हामी लेबलिङ गर्नुपट्टि लागिरहेको छ। अब लेबलिङ सुरु भइसकेको छ, अविरल दाले सुरु गर्नु भइसकेको छ। यसरी अब निम्बु दामु यहाँ रेडी। अब यहाँ लेबलिङ सुरु भएको छ हाम्रो चाहिँ। अब यसलाई लेबल गर्नु आँटेको हो रिङको लागि। हाम्रो आज दुइटै काम भयो, जरा खोजाइ पनि भयो, रिङ बनाइ पनि भयो, नेचरमा फिल पनि भयो, खटाइ पनि भयो, सबै कुरो भयो आज। यसरी चल्दैछ बजारहरूको लाइफ चाहिँ। काम गरेको जरा चाहिँ यति निस्किसकेको छ हाम्रो बारी खनेर। यति मात्रै भयो हाम्रो जरा चाहिँ, अर्ग्यानिक जरा है यो चाहिँ। त्यो होइन माटोहरू अहिले यतिको भइसकेको छ। अब यतिको हाम्रो सम्म हुनु आँटेको छ जग्गा। अब अलिक माथि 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 उठेको माटोहरूलाई फ्याँकेर यसरी गरेर लेभलमा ल्याउँदैछ। यो चाहिँ अब हाम्रो लेभलको काम हुँदैछ यो अहिले। यसरी लेबलिङ सेबलिङ सबै भइसकेको छ। अब यताबाट ढुङ्गा सुङ्गा छानेर निकाल्ने छ। त्यहाँदेखि चाहिँ इफ तपाईँलाई मेरो भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला। लेबलिङ गर्ने काम मात्रै थियो, त्यसले गर्दा हामीले लेबलिङ गर्नु यताउता गर्नु सकिसकेको छ। अब भोलि हामीले रिङ सिङहरू बनाउनु ओर्नु भोलि गर्ने छ है त। भोलि अब हाम्रो रिङ सिङ बनाउनेहरू प्लान छ भोलि। सो म मेरो भ्लग चाहिँ अब यतै एन्ड गर्नेछु। चाहिँ अब म घर जानेछु। दाहरूले सबैजना गरिसकिहाल्यो। आज केटाहरू थाक्यो पनि नि त यति गर्दा गर्दै।
शीत लाग्यो भने नि त।